72औं संविधान दिवसको यो ऐतिहासिक समारोहमा उपस्थित सिक्किम राज्यका माननीय राज्यपाल श्री गंगा प्रसादजी, सिक्किम विधानसभाका अति आदरणीय अध्यक्ष श्री एलबी दासज्यू, उपस्थित माननीय मन्त्रीगण, माननीय विधायकगण, सिक्किम सरकारका विभिन्न सङ्घ संस्था अनि विभागका माननीय सल्लाहकारगण, अध्यक्ष अध्यक्षगण, जिल्ला पञ्चायतका अति आदरणीय सदस्यगण, ग्राम पञ्चायतका अति आदरणीय सदस्यगण, उपस्थित सिक्किम सरकारका एकमात्र लोकसभा सांसद श्री इन्द्रहाङ सुब्बा, सिक्किम सरकारका मुख्य सचिव श्री एससी गुप्ताज्यू, अतिरिक्त मुख्य सचिवगण, प्रहरी विभागका स्पेसल डिजिपीगण, गृह विभागका प्रधान सचिव, प्रधान सचिवगण, राजभवनका सचिव श्री राज यादवज्यू अनि उपस्थित विभिन्न विभागका सचिवगण, विभिन्न पाठशालाका अति आदरणीय शिक्षक शिक्षिकावर्ग, विभिन्न पाठशालाबाट आउनुभएका विद्यार्थी नानीहरू, कलेजका विद्यार्थी नानीहरू लगायत यस ऐतिहासिक समारोहमा उपस्थित हुनुभएका विभिन्न संस्थानका सदस्यगण लगायत महानुभावहरू, सँगसँगै उपस्थित प्रेस मिडियाका सम्पूर्ण साथीहरूलाई 72औं स्वतन्त्र संविधान दिवसको शुभ उपलक्ष्यमा सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट सबै देशवासी अनि राज्यवासीहरूलाई हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। सर्वप्रथम म सिक्किम राज्यका माननीय राज्यपाल श्री गंगा प्रसादज्यूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभनेदेखि उहाँको पहलमा यसरी राजभवन परिसरमा यो भव्य कार्यक्रम भएको छ, राज्य स्तरीय कार्यक्रम, अनि राज्य सरकारले पनि राजभवनसँगै मिलेर यो कार्यक्रमको आयोजना गरेको छ। आज 72औं संविधान दिवसको शुभ अवसरमा विशेष गरेर म नानीहरूलाई, विद्यार्थी नानीहरूलाई अनि अति आदरणीय शिक्षक शिक्षिकावर्गलाई हार्दिक बधाई अनि मङ्गलमय शुभकामना म चढाउन चाहन्छु। संविधान दिवस हाम्रो देश भारतमा हरेक वर्ष आजकै दिन 26 नोभेम्बरको दिन भव्यताको साथ मनाइन्छ। तपाईँ सबैजनालाई थाहा भएकै कुरो हो, आज प्रत्येक राज्यको राजधानीमा अनि हाम्रो देशको राजधानी दिल्लीमा पनि माननीय प्रधानमन्त्री, माननीय राष्ट्रपति महोदयको अध्यक्षतामा यो संविधान दिवस पालन भइरहेको छ। विशेष गरेर हामी हाम्रो देशमा जति पनि सरकारहरू, विभिन्न राज्यको सरकारहरू चल्छ, यो संविधानले नै चल्छ। यदि संविधान नहुनु हो भनेदेखि विभिन्न राज्यहरू विभिन्न तरिकाले चल्थ्यो होला। विभिन्न सरकारहरू, विभिन्न राज्यको सरकार विभिन्न प्रकारले आफ्नो आफ्नो खुसीसँग चल्थ्यो होला। तर हामी सबै देशवासीलाई बाँध्ने, सबै सरकारलाई बाँध्ने संविधान नै हो। संविधानले कार्यपालिका, विधायिका, न्यायपालिका लगायत सबै निकायलाई मार्गदर्शन गरेको हुन्छ भने देशको कुनै प्रान्तमा बस्ने हर एक व्यक्तिको हक र अधिकारको सुरक्षा पनि संविधानले गरेको हुन्छ। आज देशव्यापी संविधान दिवस समारोहले उहाँहरूलाई सम्मान दिएको छ, जसले विश्वकै लामो संविधानको निर्माण कार्यमा समर्पित रहेर पार उतार्न सफल बनेका थिए। यसै गरी आजको दिन भारतको संविधानको जन्म जयन्ती हो, जो हामी सबै भारतीयको निम्ति एउटा गौरवको विषय हो। भारतको संविधान सभाले 26 नोभेम्बर 1949मा भारतको संविधान मसौदालाई सर्वसम्मतिबाट अनुमोदन गरेको थियो र 26 जनवरी 1950मा यो लागू भएको थियो। यसर्थ 26 जनवरीमा गणतन्त्र दिवस बडो भव्यताका साथ मनाइन्छ। यसरी आजको दिन र गणतन्त्र दिवसको गहिरो सम्बन्ध रहेको छ। यसअघि संविधान दिवसलाई कानुन दिवसको रूपमा मनाइँदै आएको थियो, जसलाई आज संविधान दिवसको रूपमा पालन गरिन्छ। भारतीय संविधान ग्रहण गरेको आज 72 वर्ष पूर्ण भएको छ। आजको दिन म श्रद्धापूर्वक स्मरण गर्न चाहन्छु भारतको संविधानका वास्तुकार बाबा साहेब डाक्टर भीमराव अम्बेडकरज्यूलाई, देशका प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादजीलाई, देशका प्रथम प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूजीलाई, देशका प्रथम गृहमन्त्री एवं उप प्रधानमन्त्री लोहा पुरुष सरदार वल्लभभाइ पटेलज्यूलाई, देशका प्रथम शिक्षा मन्त्री मौलाना अबुल कलाम आजादजीलाई, साथै कुल 299 सदस्यले सङ्गठित संविधान सभा अन्तर्गत विभिन्न प्रान्तलाई प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण समर्पित सदस्यगणलाई आजको दिन म श्रद्धापूर्वक स्मरण गर्दै पुनः हार्दिक नमन गर्न चाहन्छु। यसै क्रममा आफ्नो सबै ऐश आराम त्याग गरी स्वाधीनताको सङ्ग्राममा होमिन पुग्ने सम्पूर्ण देशभक्त शहीदहरूलाई पनि म यहाँबाट हार्दिक श्रद्धाञ्जली चढाउन चाहन्छु। आफ्नो जीवनमै स्वाधीनता सङ्ग्राममा समर्पित गर्नुहुने राष्ट्रपिता महात्मा गान्धीजी लगायत सबै देशभक्तहरूलाई म आजको दिन हार्दिक नमन गर्न चाहन्छु। आज संविधान दिवस मनाउन पाउनुमा उहाँहरूको योगदान अतुलनीय रहेको छ। उहाँहरूलाई जति प्रशंसा गरे पनि कम नै हुन्छ। यस संविधान दिवस समारोहको सुरुवात अक्टोबर 2015मा मुम्बईको इन्दु मिल्स कम्पाउन्डमा बाबा अम्बेडकर स्मारकको उद्घाटनको समयमा गरिएको थियो र त्यसपछि नोभेम्बर 19, 2015मा भारत सरकारले राजपत्र अधिसूचनाको सहयोगमा नोभेम्बर 26लाई संविधान दिवसको रूपमा पालन गर्ने घोषणा गर्यो। विदेश मन्त्रालयले सबै विदेशी भारतीय विद्यालयहरूलाई नोभेम्बर 26लाई संविधान दिवसको रूपमा मनाउन निर्देश दिएको छ र दूतावासहरूलाई उक्त राष्ट्रको स्थानीय भाषामा भारतको संविधान अनुवाद गर्न र विभिन्न प्रतिष्ठान पुस्तकालयहरू आदिमा वितरण गर्न पनि निर्देश दिएको छ। यसै क्रममा यसपालि सिक्किम सरकारले पनि हाम्रो विभिन्न विद्यालयहरूमा, सिनियर सेकेन्डरी स्कुल, कलेजेसहरूमा हामीले नेपाली भाषामा अनुवाद गरेको संविधानलाई हामीले यसपालि वितरण गरेको छौँ। अनि यो वितरण गर्ने क्रम हामी सालैपिच्छे नै गर्छौँ, ताकि हामी चाहन्छौँ कि हाम्रो प्रत्येक नागरिकले, सिक्किमे नागरिकले संविधानको मूलभूत कुराहरूलाई बुझ्नुपर्छ। संविधानले हामीलाई के अधिकार दिएको छ अनि त्यो अधिकार सँगसँगै हामी भारतीय नागरिक भएपछि संविधानभित्र रहेको हाम्रो कर्तव्यहरूलाई पनि बुझ्नुपर्छ। हामी हुन त हामी सबैजनाले सबैभन्दा ज्यादा हामी फोकस केमा गर्छौँ भने हाम्रो राइट्समा, हाम्रो अधिकार।
हामी जहिले पनि भन्ने गर्छौँ कि हामीलाई संविधानले यो अधिकार दिएको छ, हामीलाई त्यो अधिकार दिएको छ, हामीले यो अधिकार पाउन सकेन, हामीले पाउनुपर्छ भन्ने जहिले पनि हामी भन्छौँ। तर हामी कहीँ कतै हामी भुल्छौँ कि संविधानले हामीलाई अधिकार मात्र होइन, तर हाम्रो कर्तव्य पनि छ। संविधान देशप्रतिको हाम्रो योगदान के हुनुपर्ने, देश चलाउनका लागि हामीले कस्तो सहयोग गर्नुपर्ने, देशको नागरिकप्रति हाम्रो दृष्टि कस्तो हुनुपर्ने, त्यो पनि त्यहाँ जनाएको छ। त्यसले गर्दाखेरि आज उपस्थित सम्पूर्ण महानुभावहरूलाई, बुद्धिजीवी वर्गलाई, सम्पूर्ण विद्यार्थी नानीहरूलाई म यही आह्वान गर्न चाहन्छु, हो, हामीलाई संविधानले अधिकार अवश्य पनि दिएको छ, सँगसँगै हामीलाई कर्तव्य पनि पालन गर्नु भन्ने निर्देश पनि छ। त्यसले गर्दा हामी सबै मिलेर हामीले आफ्नो अधिकार सँगसँगै हाम्रो कर्तव्यलाई पनि अगाडि राख्यो भनेदेखि हामी हाम्रो देश अरू देशहरूभन्दाखेरि धेरै अघि पुग्नेछन्। म यही आजको संविधान दिवसको अवसरमा म आज यही है तपाईँप्रति आशा राख्न चाहन्छु। सिक्किमका माननीय राज्यपाल महोदयको अध्यक्षतामा आज जुन प्रकारले राजभवनमा 72औं संविधान दिवस भव्य रूपमा मनाइँदैछ, यो हामी सबैका लागि अति नै गौरवको क्षण हो। यो हामी भारतवासी भएपछि हामीले गर्व गर्नुपर्छ। यसरी एकपल्ट सालमा हामीले आफ्नो बर्थडे मनाउँछौँ, जन्म जयन्ती खुब धुमधामसँग मनाउँछौँ, हामीले धेरैवटा फङ्सनहरू मनाउँछौँ, सालमा हामी एकपल्ट पिकनिक पनि जाने गर्छौँ। तर जुन देशको संविधानले हामीलाई धेरै कुरो सिकाउँछौँ, हामी कहीँ कतै संविधान दिवस मनाउन चुकेको थियौँ होला। तर माननीय राज्यपाल महोदयको अगुवाईमा आज यसरी भव्यताको साथमा राज्य स्तरीय संविधान दिवस मनाउनु पाउनु सिक्किमको लागि एउटा ऐतिहासिक कुरा हो। यस दिन आफ्नै संविधानमा लेखेको दिशा निर्देशनका साथै साथ हाम्रो देशले गणतन्त्र हासिल गर्न सफल भएकोले यो पूर्व अत्यन्तै बहुमूल्य छ भन्ने तथ्य हामीले मनन गर्नुपर्छ। यस ऐतिहासिक दिवसको सम्झनामा हामीले पूर्ण भक्ति र विजय भावनाका साथ आज संविधानको प्रस्तावना सामूहिक रूपमा पढ्यौँ, साथै अनुसरण गर्यौँ। भारतको संविधानको विषय, यसका धारा, वाक्यांश र पदहरूलाई आज गहन रूपमा पुनर्जीवित गर्दै अवलोकन गरेको छ, जसको माध्यमबाट हामी संविधानमा उल्लेखित नागरिक अधिकार र कर्तव्यबारे परिचित हुन सक्छौँ। हाम्रा विद्यार्थीहरूलाई विश्वको सबैभन्दा लामो संविधान अर्थात् भारतीय संविधानसँग परिचित गराउनका लागि प्रत्येक शैक्षिक संस्थानमा संविधानका मुख्य विशेषताहरूमा व्याख्यानहरू दिइन्छ। यसको निम्ति म व्यक्तिगत तर्फबाट सम्बन्धित सबैलाई सक्रिय भएर यस क्षेत्रमा काम गर्ने हार्दिक आह्वान गर्न पनि चाहन्छु। यस महत्त्वपूर्ण दिनमा हामीले हाम्रो राज्य सिक्किममा विभिन्न स्थानहरूमा रहेका विद्यालयहरूमा, मैले अघि नै भने, अनुवाद, नेपालीमा अनुवाद गरेको हामीले पुस्तकहरू पनि, संविधानको पुस्तकहरू पनि वितरण गरेका छौँ। र म यही आह्वान गर्न चाहन्छु अति आदरणीय शिक्षक शिक्षिकावर्गलाई कि नानीहरूले कमसेकम हाम्रो संविधान भित्र भएको बुँदाहरूलाई उहाँहरूले बुझोस्, जानोस् अनि एउटा हामी एकदमै राम्रो नागरिक भएर अगाडि बढोस् भन्ने पनि म कामना गर्न चाहन्छु। र विशेष गरी तपाईँहरूलाई थाहा छ, सिक्किम भारतको 22औं राज्य हो। We are 22nd state of India. हामी भारतवासी हुनुमा हामी गर्व गर्नुपर्छ अनि हामी सिक्किमवासीले जहिले पनि गर्व गरेको छ र जहिले पनि आफ्नो देशलाई केही पनि परि आउँदाखेरि सिक्किमको जनता जहिले पनि अगाडि छाती खोलेर अगाडि बढेका छौँ। हामी सीमावर्ती राज्यमा छौँ। हामी हाम्रो तीन अन्तर्राष्ट्रिय सीमाहरूले घेरेको हाम्रो राज्य हो र पनि आज सिक्किम शान्त सुखी छ अनि यहाँको जति पनि जनमानसहरू अति नै शान्त स्वभावका छन्। यसले गर्दाखेरि हामीलाई संविधानले दिएको, भारतको संविधानले दिएको 371F को प्रावधानले दिएको जति पनि अधिकार आज हामी सिक्किमवासीहरूले हामीले पाएका छौँ। तर म अलिक अगाडि तपाईँहरूलाई भन्न पर्यो, अलिकति एउटा कुरा राख्न पर्यो। हाम्रो धेरैजना बुद्धिजीवीहरू छन् जसले संविधानको ठुला ठुला कुराहरू गर्छन्। उहाँहरू साँच्चै नै उहाँहरू विद्वान पनि हुन्, उहाँहरू पढे लेखेका पनि हुन् उहाँहरूले, अनि उहाँहरूले संविधानको अनेकौँ कुराहरू केलाउँछन्। उहाँहरूले सेक्सनदेखि लिएर सब सेक्सन सबै उहाँहरूलाई जानकारी छन्। तर कहीँ कतै उहाँहरूले संविधानभित्र लेखेको हामी भारतवासी भएपछि हामीले आफ्नो देशको लागि, आफ्नो भारत देशको लागि हामीले के गर्नुपर्ने त्यो कर्तव्य चाहिँ कहीँ कतै नबुझेको जस्तो लाग्छ। त्यसले गर्दा म आह्वान गर्न चाहन्छु, तपाईँले संविधानलाई राम्रोसँग पढ्नु भएको छ, भनेदेखि तपाईँहरूले संविधानभित्र भएको कर्तव्यलाई पनि पढ्नुपर्छ। देशवासी भएर माग्ने मात्रै होइन, तर देशलाई पनि दिने हामी आँट गर्नुपर्छ। जसरी हामीलाई महात्मा गान्धीजीदेखि लिएर हाम्रा पूजकहरूले, हाम्रो अग्रिम पङ्क्तिका नेताहरूले हामीलाई देशलाई स्वतन्त्र गरेर हाम्रो भारतवासीको हातमा सुम्पिदिएको छ भनेदेखि हामी आज भारतको नागरिक भएर स्वतन्त्र रूपमा बाँच्न पाइरहेको छौँ भनेदेखि हामी सबै मिलेर देशको लागि पनि हामीले केही गर्नुपर्नेछ, हाम्रो कर्तव्य हामीले पालन गर्नुपर्नेछ। यही कुरा तपाईँहरूको समक्षमा म राख्न चाहन्छु। र विशेष गरेर आज म सिक्किम सरकारको तर्फबाट म विशेष गरेर माननीय राज्यपाल महोदयलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँको पहलमा धेरै ऐतिहासिक कामहरू भइरहेको छ। उहाँको अगुवाईमा, उहाँको सल्लाहमा हामी सिक्किमलाई अगाडि, धेरै अगाडि हामीले बढाइसकेका छौँ। र वर्तमान सरकारले पनि जुन सिक्किमे जनताले चाहेको कुराहरू, सिक्किमे जनतालाई भारतको संविधानले दिएको अधिकारहरू हामीले केही पनि कम नगरिकन हामीले उहाँहरूलाई हामीले स्वतन्त्र रूपमा जिउन दिइरहेका छौँ। आज सिक्किमको माहौल, सिक्किमको वातावरण कोही पनि कतै कोहीसँग डराउनु पर्दैन, एकदमै स्वतन्त्र भएर घुम्न सकिन्छ। कुनै पनि संस्थाहरू पनि आज राजनीतिकरण भएको छैन, पोलिटिकलाइज भएको छैन र स्वतन्त्र रूपमा उहाँहरूले आफ्नो कामहरू गर्न पाइरहेको छ भने सिक्किमवासीले पनि आज ढुक्कसँग काम गर्न पाइरहेको छ। यही हो भारतको संविधानले दिएको नागरिकप्रतिको स्वातन्त्र्य। र विशेष गरेर आज म राजभवनका अति माननीय, विशेष गरेर सिक्किमका माननीय राज्यपाल महोदय अनि राजभवनका सम्पूर्ण कर्मचारीहरूलाई, विशेष गरेर सचिव राज यादवज्यू लगायत उहाँका सम्पूर्ण परिवारलाई, सरकारी कर्मचारीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। अनि सिक्किम सरकारको मुख्य सचिव लगायत सम्पूर्ण हाम्रो सचिवगणहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर आजको यस ऐतिहासिक कार्यक्रममा उपस्थित सिक्किम विधानसभाका माननीय अध्यक्ष श्री एलबी दासज्यू, माननीय मन्त्रीगण, माननीय सल्लाहकारगण, माननीय विधायकगण, एमपी इन्द्रहाङ सुब्बा लगायत सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। अनि संविधान दिवसको अवसरमा बधाई अनि शुभकामना चढाउँदै मेरो छोटो कुराहरूलाई यहीँ राख्न चाहन्छु। जय हिन्द, जय सिक्किम।